केही रोज्दैन सुतिसक्यो भुँडी, अन्न पानी केही रोज्दैन सुतिसक्यो भुँडी। आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो। अहिले नि गर्नुहुन्छ?
अहिले पनि गर्छु। सके चाहिँ 1 घन्टा नभएपछि आधा घन्टा जस्तै चाहिँ सहिले गर्छु म।
जहिले नि गर्नुहुन्छ।
सक्छौ भने नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोको छु।
स्वर कति मिठो कहाँ त आउँछ क्या नानी, यो स्वरभित्र कता त तान्नुहुन्छ क्या?
अब स्वर खै कताबाट आउँछ मलाई पनि थाहा भएन। अहिलेको समयमा चाहिँ धेरै जस्तो चाहिँ जोड्ने चलन आएको छ।
जोड्ने चलन आएको छ।
मलाई त्यो लाख रुपियाँको चाहिँ समस्या छैन, मलाई छैन। मलाई त्यो पैसा भनेर म कहिले पनि त्यो पैसाको पछि हिँडेन। करका लाको पानी झैँ मन भयो। कर्कलामा त्यो पानी बस्दा बित्तिकै कतिखेर झरेर जान्छ, कतिखेर यता लड्छ, कतिखेर उता लड्छ, त्यस्तै मेरो मन पनि त्यस्तै भइरहन्छ बेला।
यहाँ कोठी बनाउनु भएको कि यो कोठी साँच्चीकै हो?
यो पछि बनाएको।
पछि बनाउनु भएको।
सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो नरायो दिल चोखो। प्रेम भनेकै एउटा जीवनसाथी हो, तर मन परेको चिज पाउन नसकेपछि त्यस्तो नि के जीवनसाथी केही पनि होइन त्यो। धानको बाला साइलाको धोको कपानी।
द काउली बुढी सो। खैरो कपाल ओठैमा लाली छ, भन्दिनमा यो कृष्ण जाली छ। नमस्ते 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 मेरो चाहिने सम्पूर्ण दर्शक श्रोतामा फेरि पनि चाहिने यो तपाईँको छुच्ची काउली बुढी उपस्थित भइसकेको छु। आज चाहिँ नि कसलाई ल्याएको छ भनेर भन्नुभएको छ। सधैँ चाहिँ नि चर्चित कलाकार ल्याउने क्रममा आज मैले यस्तो कलाकारलाई ल्याएको छु, सुन्दा बित्तिकै दर्शक श्रोता नहेर्ने मान्छे पनि हेर्न थाल्नुहुन्छ। मान्छे पनि त्यस्तै राम्री, बानी पनि राम्रो, यस्तै मान्छे बन्न पाए हुन्थ्यो हजुर। हाम्रो पनि भनिहालौँ मैले सुटुको पारेर, केटी पऱ्यो बिहार्न मिल्दैन, साह्रै समस्या। फेरि बुढी पनि भइयो के र। हामीसँग हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ कृष्ण परियार। यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद बहिनी।
आराम हुनुहुन्छ हजुर?
ठिक छ, एकदमै आरामै
आराम हुनुहुन्छ। आँखामा पनि परेला लाउनु भएको छ कि क्या हो?
पऱ्यो होला, लाए जस्तै गरेको।
लाए जस्तै गरेको। गाला पनि रातो रातो रहेछ के अरे, मान्छे पनि साह्रै राम्री हुनुहुँदो रहेछ क्या नातिन हजुर त।
राम्रै त होइन, तपाईँको नजरमा चाहिँ त्यस्तो लागेको हो।
होइन, मान्छे राम्रो भएपछि मेरो आँखा नि त्यत्तिकै राम्रो हुन्छ क्या फेरि।
ठिकै छ।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ नातिन?
म एक गीत सङ्गीततिर नै छु खासै।
गीत सङ्गीततिर व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
अनि यो कार्यक्रमतिर कतिको हिँड्ने गर्नुहुन्छ?
कार्यक्रममा ठिकै छ। अब यतिखेर त महोत्सवहरू चाहिँ छ के अरे, यसो पातलो पातलो ठिकै।
छ क्या पातलो पातलो ठिकै। पहिला हिँड्नुहुन्थ्यो होला नि बेसी त,
म पहिला पनि स्टुडियोमा चाहिँ एकदमै बिजी भएर म त्यस्तो कार्यक्रममा हिँड्ने थिएन, पछिल्लो समयमा मात्रै हिँड्न थाल्यो।
पछिल्लो समय धेरै हिँड्नुभयो। अनि गीत पनि धेरै चल्यो के अरे नि?
चल्यो।
चल्यो। घर कता नानीको?
मेरो चाहिँ म्याग्दी।
म्याग्दीमा घर। म्याग्दीको मान्छेको स्वर कति मिठो हुन्छ, पानी खानुहुन्छ कि क्या म्याग्दीको हलाको?
होइन, स्वर मिठो त सबैतिरको नै छ, म्याग्दीको मात्रै होइन, सबैतिर।
सबैतिरको छ। अनि चाहिँ नि आजभोलि बसाइ काठमाडौँमा
बसाइ चाहिँ यतै काठमाडौँतिरै छ।
कति वर्ष भयो काठमाडौँ बस्न थाल्नुभएको?
काठमाडौँ बसेको लगभग कति 16-17 वर्ष जति भइसक्यो।
17 वर्ष भयो। सबैभन्दा पहिला चलेको गीत चाहिँ कुन हजुरको?
मेरो सबभन्दा पहिला चलेको गीत त मेरो आफ्नै एकल नै हो।
एकल गीत कुन गीत चलो?
हजुर, मेरो त्यो नासो एल्बम भन्ने चाहिँ एकल त्यो चलेको थियो।
चलेको थियो,
त्यसपछिकाहरू त धेरै नै छन्।
धेरै नै चले। सङ्घर्ष दुःख कति गर्नुभयो? कृष्ण परियार भनिसकेपछि सारा देशले चिन्छ,
सङ्घर्षको त कुरै नगरौँ, साह्रै सङ्घर्ष त अझै पनि उस्तै दुःख नै छ छन त, गर्नै पर्छ।
उस्तै दुःख छ, गर्नै पर्छ। साधना कति गर्नुहुन्थ्यो?
मैले त्यसरी चाहिँ सिकेको त होइन, म आफै घरमा चाहिँ हार्मोनियम लिएर यसो बिहान बेलुकी रियाज गर्छु। बिहानमा चाहिँ अहिले पनि गर्छु, सके चाहिँ 1 घन्टा नभएपछि आधा घन्टा जस्तै चाहिँ जहिले गर्छु म।
कति घन्टा? अहिले पनि गर्नुहुन्छ? जहिले पनि गर्नुहुन्छ। जे होस् साधनाले पनि धेरै माथि पुऱ्याउँछ।
माथि भन्दा पनि त्यो सिकेर माथि भन्दा पनि जे होस् स्वर भनेको त जन्मदिनमै लिएर आउन पर्ने कुरा हो। त्यो मेरो त पछि आएर त्यो सिकेर चाहिँ त्यो हार्मोनियममा बजाएर त्यसरी आएको स्वर होइन, मेरो चाहिँ एकदमै जन्मदिनमै लिएर आएको स्वर, मेलापात वन जङ्गल गाउँदै गाउँदै आएर म यहाँसम्म आइपुगेको। त्यसो सिकेको चाहिँ खासै
मेलापातमा धेरै गाउनुभयो, सिकाइ धेरै थिएन।
होइन। सिकाइ त अहिले पनि छैन।
भन्छन् नि दोहोरी गीत गाउने मान्छेले खासै सङ्गीत सिक्नेतिर इन्ट्रेस्ट हो कि के भन्छन्, यो इच्छा जाग्दैन भन्छन्, किन होला नानी यस्तो?
होइन, त्यस्तो होइन, सिके त राम्रो हो, तैपनि मैले चाहिँ त्यसरी चाहिँ सिकेन। यो पछिल्लो समयमा चाहिँ धेरै भाइ बहिनीलाई चाहिँ सिकेर चाहिँ आएको छौँ भनेर कुरा चाहिँ सुनेछ, तर मेन समस्या भनेको चाहिँ जति सिके पनि त्यो सुरतालको ज्ञानै नभएपछि त्यो अर्थै हुँदैन।
सुरतालको ज्ञान चाहियो मेन त।
मेन त सुरताल
सुरतालको ज्ञान त्यो जन्मदेखि हुनुपर्छ कि पछि आएर पनि सिक्ने कुरा? सुरताल
जन्मदिनमै ल्याउन पर्ने त मेन स्वर, त्यसपछिको समयमा चाहिँ अब आफूले तालमा गाउन सक्नु पर्यो। यो पछिल्लो समयमा चाहिँ धेरै सुरतालमा त्यो गीतहरू नबुझिकन चाहिँ एकदम त्यो हावाहुरी जस्तै गरेर नै आछ, तर उहाँहरूलाई चाहिँ त्यस्तो त्यो प्रतिको ज्ञानभन्दा पनि हामी चाहिँ त्यहाँ गएपछि मेसिनले राम्रो बनाउँछ भनेर त्यसरी त्यो हुलमा चाहिँ हिँडिराखेको हुन्छ।
भुलमा चाहिँ हिँडिराख्नु भएको हुन्छ। दर्शक श्रोता, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ काउली बुढी सो, हामीसँग चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ कृष्ण परियार। अब एउटा गीत सुनाऊ कि हजुर?
म यो पछिल्लो समयमा चाहिँ असाध्यै मलाई चिनाउने मेरो आदरणीय दाइ राजु परियार दाइलाई पनि सम्झिन्छु मैले। उहाँ दाइ र मैले चाहिँ गएको थियौँ, त्यो रुमाल धोएको छ एउटा टुक्क गाएर सुनाउँछु।
हजुर, एकदमै मनपर्ने मलाई यो खल्लीको पानी कोही नखानु मैले छोएको छु।
सबैलाई मन परेको गीत हो त्यो, सबैलाई मन परेको, मलाई पनि असाध्यै मनपर्ने गीत।
हजुर,
हे सक्छौ भने नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
यो खल्लीको पानी कोही नखानु मैले छोएको छु। आहै भरिलाई कति राम्रो गाउनुभएको, मान्छे जति राम्रो गीत पनि त्यति राम्रो है। भरे साह्रै मनपर्ने मलाई त हजुर के
राम्रै त होइन, साह्रै मक्ख पारिदिनु भयो।
होइन नानी, साह्रै राम्री, स्वर कति मिठो, कहाँ त आउँछ क्या नानी यो स्वरभित्र कता तान्नुहुन्छ क्या?
अब स्वर खै कताबाट आउँछ मलाई पनि थाहा भएन।
एकुन्ताका हजुरले चाहिँ राजु परिवारसँग धेरै गीत गाउनुभयो?
मैले धेरैभन्दा पनि धेरै नै गाएँ, दाइसँग नै गाएँ धेरै गीतहरू। त्यति बेला राजु दाइ मात्रै हुनुहुन्थ्यो त्यो बेलामा गाउने पनि। महिलाहरूले चाहिँ सबैले गाउने रोलमा चाहिँ उहाँको मात्रै हुन्थ्यो सबै ठाउँमा,
राजु दाईसँगै हुन्थ्यो।
राजु दाइ नै हुनुहुन्थ्यो। लक्ष्मी दिदीले, बिमा दिदीले, मैले, शर्मिला दिदीले, हाम्रो त्यति बेलाको चाहिँ हामी नै थियौँ। सबै केटाको रोलमा चाहिँ दाइको नै हुन्थ्यो।
त्यति बेला सिडी बिक्ने चलन थियो।
त्यति बेला चाहिँ त्यो अडियोमा चाहिँ थियो, त्यो सिडी अडियोमा चाहिँ थियो, यो अहिलेको जस्तो चाहिँ थिएन। यो धेरै धेरै पछि नै आयो यो चाहिँ।
थिएन, अहिले जस्तो थिएन, धेरै पछि आयो। अनि अहिलेको यो जुन छ नि यो चलन चल्ती आछ अहिले, अब कम्प्युटरबाट कता कताबाट चाहिँ गीत सित मिलाउन मिल्छ। त्यति बेला कस्तो थियो? त्यति बेला र अहिलेमा चाहिँ कतिको फरक मान्नुहुन्छ? अनि यो राम्रो कि त्यो राम्रो?
त्यो राम्रो, त्यो राम्रो।
त्यो राम्रो
अहिलेको यो पछिल्लो समयमा चाहिँ तपाईँले गएर गाइदियो भने पनि तपाईँले आफूले गाएको भन्दा राम्रो मेसिनले निकालिदिन्छ।
निकाल
त्यो बेलामा चाहिँ हामीहरूले चाहिँ त्यो मेसिनको भन्दा चाहिँ बाहिर हामीले गाउँदाखेरि चाहिँ एकदमै मिहिनेत गरेर एक ठाउँमा पनि नबिगारिकन त्यो बेला चाहिँ सासै नफेरिकन त्यो बेलामा गाउँथ्यो। अहिलेको समयमा चाहिँ धेरै जस्तो चाहिँ जोड्ने चलन आएको छ।
जोड्ने चलन आएको छ,
हामीले जसरी अहिले चाहिँ सररै गाइन्थ्यो त्यसरी नै गाउँथ्यो त्यो बेला, अहिले चाहिँ त्यसरी गाउन सक्नुहुन्न।
त्यसरी गाउन सक्नुहुन्न,
एकदमै जोडेर एकदम मेसिनले उहाँहरूको गीत गाउने बेलामा पनि है यति भए हुन्छ भनेर त्यो बिचबिचमा चाहिँ जोडेर खुब गाउनुहुन्छ।
खुब गाउनुहुन्छ,
हामीहरूलाई चाहिँ मलाई चाहिँ चित्त पर्दैन त्यस्तो। फेरि
चित्त बुझेन। अहिले पनि सरर गाउनुहुन्छ।
सक्दो चाहिँ मैले चाहिँ सरर नै गाउन मनपर्छ। त्यो नपुगेको ठाउँमा मात्रै अलिकति म आफूलाई कन्फ्युज लाग्यो भने मात्रै यहाँनिर गरौँ है भन्ने, नभए चाहिँ म सररै गाउने मनपर्छ।
अहिले अलिकति बिग्रिया छ नि यो अहिलेको चलन चल्तीमा चाहिँ दोहोरीमा अलिकति चाहिँ नि जस्तो पायो त्यस्तै आउने, जोडजाड गर्ने, गीत सित गाउने, खेतसेत बेच्ने गीत गाउने, बाख्रा बेच्ने गीत गाउने चलन आयो। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, अब
यो प्रविधिले त पुराना गायकहरूदेखि लिएर राम्रा राम्रा स्वर हुने, अहिलेका स्रष्टा पहिलेका स्रष्टालाई मारे जस्तो भएन र नानी?
त्यो त अब हुन त हो, त्यही पनि अब उहाँहरूलाई चाहिँ इच्छा लागेको कुरा त जेसुकै बेचेर गर्नुहुन्छ उहाँले, त्यो हामीलाई त्यो पनि भएन। तर के अरे आफूले गाउँदाखेरि पनि अलिकति आनन्द आओस्, त्यसमा चाहिँ लगानी गर्दा चाहिँ राम्रो। एउटा गीत निकाल्दामा चाहिँ एकदम ठुलो कलाकार बन्छु भन्ने त्यो सपना चाहिँ उहाँहरूले देख्न चाहिँ एकदमै त्यो झुट हो, गलत हो।
गलत गलत
यो पछिल्लो समयमा चाहिँ असाध्यै उहाँहरूको यो पछिल्लो समयमा चाहिँ के भइदियो भने पैसाले गर्दाखेरि चाहिँ हामी मात्रै नभइकन म पछाडिका बहिनीहरू पनि धेरै मिठा मिठा स्वरहरू भएका छन्, तर उहाँ बहिनीहरू चाहिँ अलिकति पैसाको कमीले गर्दाखेरि हामीहरू जस्ता पनि मरिराखेका छौँ। अहिलेको समयमा भने प्रोग्राममा जति पनि आयोजकहरूले पनि उहाँहरूलाई नै सपोर्ट दिन्छ, त्यस्तै गीतहरू मन पराइदिन्छ, तर हामीहरूले जस्तै गाउन पर्छ भन्ने होइन। अहिलेको पनि राम्रो छ, राम्रो गीतलाई त हामीले पनि मान्नुपर्छ, तर धेरै गीतहरूमा चाहिँ हामीहरूले गाउने बेलाको जस्तो भन्दा अहिलेको गीतहरू चाहिँ खासै राम्रो छैन।
मान्नु पर्छ। अहिले कस्तो कस्तो गीतहरू आइरहेछन् अहिले बजारमा?
कस्तो भन्दा पनि अब टिपिकल मेन लोकगीत भनेर चाहिँ त्यसलाई चाहिँ मैले हेर्दिनँ, तर यो पछिल्लो समयमा चाहिँ धेरै जस्तो चाहिँ आधुनिक जस्तो गीतहरू आछ, तर चित्त बुझेको त मलाई छैन, नभए पनि अब मलाई नबुझे पनि के भएर सबै श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ उहाँहरूको गीतलाई। तर उहाँहरूले चाहिँ एउटा गीत चल्यो भन्दैमा चाहिँ एकदम फुरुक्क परेर उहाँहरू चाहिँ त्यसरी नभइदिए राम्रो। सक्दो चाहिँ आफूले मेहनत गर्ने। लोकगीत भनेको के हो त? त्यो लोकगीत जो मान्छेलाई लोकगीत भन्ने कुरा थाहा नै छैन त्यो मान्छेले गीत गर्नभन्दा नगर्ने राम्रो।
नगर्ने राम्रो। अहिलेदेखि कृष्ण परियारको सन्देश छ चाहिँ नि लोकगीत भनेर बुझ्नुहोस् अनि बल्ल गीत गर्नुहोस्, तब मजा आउँछ गीत सङ्गीतमा। अनि पहिला कार्यक्रममा कतिको हेर्नुहुन्थ्यो, अहिले कतिको पाइन्छ?
म पहिला चाहिँ मैले धेरै ठाउँमा विदेशहरूमा पनि मैले समय दिन सकिनँ मेरो आफ्नै कारणले गर्दाखेरि।
जानु भएन विदेश,
विदेश त गएको छु जान त, अब एक ठाउँमा मात्रै गएको छु, त्यो पछि चाहिँ गएको छैन। धेरै ठाउँमा मैले क्यान्सल गरिदिएँ। प्रोग्राममाको कुरामा चाहिँ मलाई यता स्टुडियोमा भन्दा प्रोग्राममा चाहिँ पैसाहरू चाहिँ थोरै आउँथ्यो। म चाहिँ कहिले कहिले दर्शकहरूको मायाले मात्रै जान्थेँ, तर बिहानदेखि बेलुकीसम्म हामी स्टुडियोमा नै एकदम बिजी हुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि मैले त्यो प्रोग्राममा चाहिँ समय दिन सकिनँ। यो पछिल्लो समयमा चाहिँ म यतिखेरको समयमा म अलि धेरै प्रोग्राममा चाहिँ हिँड्न थालेको छु।
अहिले चाहिँ धेरै हिँड्नुहुन्छ। के छ दर्शक श्रोताले मन पराइदिनु भएको छ पराउन त, तर पनि अहिले यो नयाँ मान्छेहरू चाहिँ नि कार्यक्रममा धेरै हिँड्ने गर्छन् नि, के छ यो कारण?
कार्यक्रममा धेरै हिँड्ने कारण अब त्यो पनि यस्तो अब
के छ अब चाहिँ नि राम्रा स्रष्टालाई मारेर अरूलाई मात्र लिने पनि त राम्रो होइन नि।
त्यो पनि हो। जे होस् हामी जति पनि पुरानो कलाकारलाई भन्दा यो अहिलेका भाइ बहिनीहरूलाई चाहिँ धेरै प्रोग्रामको कुराहरू चाहिँ चलिराखेको हुन्छ।
हुन्छ,
आयोजकहरूले पनि उहाँहरूलाई नै एकदम होइन, उहाँ लिएपछि एकदम कार्यक्रम जम्छ। उहाँहरूको एउटा के छ भनेपछि जोसँग चाहिँ क्षमता छ, जोसँग चाहिँ कला छ, त्यो मान्छेहरूलाई चाहिँ त्यो मान्छेलाई चाहिँ आयोजकहरूले त्यसरी बुझिदिनु भएको छैन कि उहाँहरूलाई चाहिँ कसरी हुन्छ त्यो मान्छेलाई लिएपछि हाम्रो टिकट बिकाउन पाए, अनि उहाँबाट चाहिँ आधी पैसा चाहिँ आफूले राख्न पाए, आधी पैसा चाहिँ कलाकारलाई दिन पाएपछि त्यसलाई लिए पाएपछि मैले चाहिँ हाम्रो पनि कमाइ हुन्छ भन्ने उहाँहरूले चाहिँ त्यसरी चाहिँ हेरिदिनु भएको छ।
बुझिदिनु भएको हो, दिन पाए
नभए त हामीहरू गएको ठाउँमा पनि कार्यक्रम त राम्रै हुन्छ नि, सबैले मन पराएकै छन् गएको ठाउँमा।
राम्रो मन पराएकै छन् गएको ठाउँमा।
अब
कतिवटा नेपालमा चाहिँ कतिवटा ठाउँमा
म नेपालमा त लगभग एक दुई ठाउँमा मात्रै नगएको होला, बाँकी ठाउँहरूमा त लगभग दुईचोटि तिनचोटि त्यसरी त गइसकेँ।
सबै भ्याइसक्नुभयो भनेपछि त पैसा पनि टन्न कमाउनु भएको होला जिन्दगीमा।
होइन, पैसा भन्दा पनि यस्तो, मलाई त्यो पैसा भनेर मैले कहिले पनि सपना देखेन। मैले पैसै भनेर प्रोग्राममा पनि म त्यसरी पैसै भनेर म पैसामा पनि बिगेन। त्यहाँ गएपछि मलाई दर्शकहरूको एकदम धेरै माया। मलाई त्यहाँ गएपछि दर्शकले, लाखौँ दर्शकले त्यहाँ गएर एउटा गीत गाउनु र त्यहाँ गएर चाहिँ लाखौँ पैसा लिनुमा चाहिँ धेरै फरक छ। मलाई त्यो लाख रुपियाँको चाहिँ समस्या छैन, मलाई छैन।
छैन,
मलाई त्यो पैसा भनेर म कहिले पनि त्यो पैसाको पछि हिँडेन। मैले रेकर्डिङमा होस्, बाहिर प्रोग्राममा होस्, जता पनि मलाई चाहिँ दर्शकले चाहिँ माग गरेछ, म दर्शकको अगाडि गएर चाहिँ गाउन पर्छ। म त्यहाँ गएपछि एउटा राम्रो गीत गाएर फर्किन पाएँ भने मलाई एकदम आनन्द ढुक्क।
ढुक्क
म चाहिँ त्यसमा मात्रै खुसी छु।
खुसी छु। दर्शक श्रोता, यति बेला तपाईँहरू काउली बुढी सो हेरेर बस्नु भएको छ। हामी कुराकानी गर्दैछौँ, असाध्यै मिठो कुराकानी भइरहेछ यहाँ मेरो नानीसित। अब एउटा गीत फेरि गुनगुनाउँ कि दर्शक श्रोताले फेरि यो बुढी कति बोल्छ भनेर भन्नुहुन्छ, यसो गीत गाइदिनु पर्यो।
मैले अहिले भर्खरै कति 2 हप्ता पनि भएको छैन होला, मैले 2-3 ठाउँमा चाहिँ मैले हार्मोनियम बजाएर आफै पनि मैले लाइभ कार्यक्रम पनि गरेको छु।
हजुर
अनि त्यसमा पनि मलाई असाध्यै मनपर्ने गायिका बिमा कुमारी दुरा दिदीको एउटा गीत गाएर मैले आफ्नै रुममा चाहिँ गाएर लाइभमा चाहिँ हालेको थिएँ। धेरै विदेशबाट चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ चलेको छ, प्रोग्रामको कुराहरू पनि चलेको छ। म त्यो बिमा दिदीले गाएको अहिले भर्खरै लाइभ कार्यक्रमको चाहिँ त्यो मैले गरेर फेसबुकमा हालेको छु। त्यो गीत चाहिँ गाउँछु एउटा।
हुन्छ।
दिन गयो रात पर्दै आयो कर्का लाको पानी झैँ मन भयो। दिन गयो रात पर्दै आयो कर्का लाको पानी झैँ मन भयो। कर्का लाको पानी झैँ मन भयो।
कर्कलाको पानी चाहिँ मन भयो, कति मिठो स्वरी बरैन, कति मिठो गाउनुहुन्छ क्या। म त साह्रै मन पराएको थिएँ, अँगालो झ्याप्पै हाल्नु मन लाग्छ, अलि पछि हालौँला। अनि कर्कलाको पानी चाहिँ मन त भएन नि, भएको छ है।
भएको छ नि, कस्तो भएको छ
कसरी हुँदो रहेछ यो कर्कलाको पानी चाहिँ मन भएको? एकचोटि उदाहरण दिनु पर्यो कि यो बुढी बुझ्दै बुझ्दिनँ फेरि।
कर्कला। अब बुढी मान्छेले त खै हामीलाई भन्नुपर्ने हो।
हो त नि, अब कहिले कसो बिर्सिँदो रहेछ क्या। हजुरकै मुखबाट सुन्न पाए दर्शक श्रोता नि खुसी भनेर सुन्दै।
कर्कलोको पानी चाहिँ आफूलाई चाहिँ असाध्यै टेन्सन भएको बेलामा त्यो कर्कलोमा चाहिँ पानी अडिन्न नि त, अरू पातमा चाहिँ अडिन्छ। त्यो कर्कलोकोमा त्यो पानी, त्यो पातमा चाहिँ पानी अडिन्न। त्यो कर्कलाकोमा त्यो पानी बस्ने बित्तिकै कतिखेर झरेर जान्छ, कतिखेर यता लड्छ, कतिखेर उता लड्छ। त्यस्तै मेरो मन पनि त्यस्तै भइरहन्छ बेला बेला।
कर्कलाको पानी चाहिँ मन भइरहेछ, अडिन्न। कति बेला चाहिँ धेरै तनाव हुन्छ नानीलाई?
तनाव त भइ नै रहन्छ, भए पनि त्यस्तो खासै त्यस्तो असाध्यैको तनाव त खासै त्यस्तो भएको छैन।
त्यस्तो छैन।
छैन।
जिन्दगी के हो जस्तो लाग्छ हजुरलाई?
जिन्दगी अब सङ्घर्ष नै ठुलो कुरा हो।
सङ्घर्ष
सङ्घर्ष नै ठुलो कुरा हो। कहिलेकाहीँ अब त्यस्ता पीडाहरू पनि आइरहन्छन्, त्यो पीडाहरू आउँछन् जान्छन्।
आइरहन्छ,
ती गइसकेको कुराहरूलाई चाहिँ फेरि आफूले फर्केर हेर्नु भएन, कसरी हुन्छ अगाडि जानु पर्यो, अगाडिको चिजलाई हेर्नु पर्यो।
आफैले लगानी गरेका गीत कति छन्?
मैले लगानी गरेको त एक दर्जन जति थियो होला, तर मैले लगानी गरेको गीतमा चाहिँ दुईवटा मात्रै एकदमै चल्यो। त्यसपछिका गीतहरू छ ठिकै ठिकै चल्यो त्यति बेला।
ठिकै चल्यो।
अहिलेको मध्येमा चाहिँ त्यो बेसरी हिट हो फेरि।
अनि एकचोटि त अनि चाहिँ नि कृष्ण परियार हराउनु भयो, कता जानुभयो के भयो भने हल्ला चलेको थियो त, कता हराउनु भएको थियो र हजुर? बेसिया गरेर त जानुभएको थिएन नि,
छैन छैन, म चाहिँ त्यो बिचमा चाहिँ धेरै इन्टरभ्यू गर्दाखेरि चाहिँ सोधिराख्नुहुन्छ मलाई, त्यहाँनिर सोध्दै हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। म कतै पनि गएको छैन, म यतैतिर नै छु, विदेश पनि गएको छैन, यतै छु।
नेपालमै बस्नु भएको छ, किन लुकेर बस्नु भएको त फेरि?
फेरि लुक्न मन लागेर।
लुक्न मन लाग्यो।
कलाकार त जतिसुकै बाहिर देखिए हुन्थ्यो भन्ने कुरा आउँछ त,
आउँछ के अरे मलाई त्यो बेलामा चाहिँ त्यस्तै लुक्नै पर्ने भयो।
लुक्नै पर्ने भए। यहाँ कोठी बनाउनु भएको कि यो कोठी साँच्चीकै हो?
यो पछि बनाएको।
पछि बनाउनु भएको भनेपछि यो कोठी साँच्चीकै होइन भनौँ न।
साँच्चीकै कोठी चाहिँ होइन।
अब त्यति बेला चाहिँ नानी कति दुःख हरिन्थ्यो, दुःखको चलन थियो, अनि कतिको दुःख पाउनुभयो त्यो बेला एकचोटि भनिदिने कि?
दुःख त गाउँघरमा त असाध्यै दुःख पायो, धेरै नै दुःख पायो नि। अब त्यो दुःखको त कुरै नगरौँ। अहिलेसम्म पनि भन्दाखेरि त कसैले पनि पत्याउँदैन, तर यो क्षेत्रमा पनि दुःख त असाध्यै नै मलाई उस्तै दुःख नै छ, दुःखै छ, सुख छैन मलाई।
अहिलेसम्म
त्यस्तो सबै कलाकारले चाहिँ यो क्षेत्रमा लागेर चाहिँ एकदमै सुख फर्क्यो, मैले यति पैसा कमायो, म चाहिँ यस्तो भयो भनेर चाहिँ भन्नुहुन्छ। उहाँहरूले कमाउनु पनि भयो होला, तर ममा चाहिँ त्यस्तो कमाएर सुख ढुक्क चाहिँ भएन मलाई, भएन।
भएन। अब के गर्ने, ढुक्क नभए
अब म नै ढुक्क बनाएर बस्ने।
मनै ढुक्क बनाएर बस्ने, अनि पैसा आउँछ
अब पैसै नआए पनि अब त्यहाँ बेसरी चिन्ता गरेर त्यहाँ आउनेवाला केही पनि छैन, त्यो चिन्ता गरेर अब त्यो समाधान हुने कुरा पनि केही पनि छैन।
छैन,
अब म जे छु, म जति मेरो भागमा चाहिँ जति पाउँछु, म जति कमाउँछु, म त्यहीमा चाहिँ एकदम ढुक्क सुख पनि छ।
दुःख पनि छ सुख पनि छ।
सुख पनि छ।
लौ न दर्शक श्रोता, कति बोलिरहनु र बरु उहाँको आवाजमा सुट्ट पारेर गीत सुन्न पाए मेरो मन त प्रफुल्ल हुन्थ्यो, त्यसकारण अर्को गीत सुनाउनु पर्यो हजुरले।
मैले चाहिँ मेरो आफ्नो एकल एल्बम चाहिँ यहीँ काठमाडौँ आएपछि चाहिँ गरेको थिएँ नासो।
नासो
त्यो नासोको चाहिँ एउटा टुक्का गाइदिन्छु। हे सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो नारायो दिल चोखो। सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो नारायो दिल चोखो, न त तिमी निर्माया हो नारायो दिल चोखो।
कतैभरिलाई तिमी पनि छैनौ, म तिम्रो दिल पनि छैन मसँग, म अहिले एक्लै भएको छु, गाह्रो भएको छ जिन्दगीमा बाँच्नलाई भनेर भन्नुभयो।
न त उनलाई पायो न त मेरो दिल चोखो रह्यो।
पायो गयो। ल हेर्नुहोस्, दिल पनि बिगारेर गयो, मान्छे पनि भागेर गयो, त्यसको मुख अब के भनौँ,
असाध्यै फेरि उहाँलाई सम्झेर छटपट्टि छटपट्टि बाँच्नुपर्ने।
छटपट्टि छटपट्टि बाँच्नुपर्ने। प्रेम के हो जस्तो लाग्छ हजुरलाई?
प्रेम त अब त्यो प्रेमको बारेमा चाहिँ प्रेम त एउटा जीवन साथी नै हो के अरे। प्रेम भनेकै एउटा जीवन साथी हो, तर मन परेको चिज पाउन नसकेपछि त्यस्तो नि के जीवन साथी केही पनि होइन त्यो।
पनि होइन, मन परेको मान्छे पायो भने चाहिँ जीवन भयो,
एकदम राम्रो जीवन भयो जीवन साथी, नपाएपछि त त्यो केही पनि होइन त्यो।
मन परेको मान्छे पाइएन भने के महसुस गर्नुहुन्छ? मानौँ न तपाईँले ल पाउनु भएन अरे मन परेको मान्छे,
मन परेको मान्छे नपाएपछि त त्यो एकदम पागलपन भइहाल्यो नि।
पागलपन, आँसु पनि चुइन्छ होला, रुन पनि मन लाउँछ होला, कठैबारे
पागल रुन मन पनि लाउँछ, तर त्यो समाधान चाहिँ हुन्छ। त्यस्तो चाहिँ मलाई चाहिँ परेको छैन, तर अरूको देख्दाखेरि चाहिँ एकजनाको मायामा चाहिँ त्यसरी चाहिँ पागलै भएर त्यो दिमागै बिगारेर बस्नु पनि केही जरुरी छैन। यो संसारमा त्यस्ता मनपर्ने साथ मान्छेहरू चाहिँ जति पनि पाउँछ नि।
जति नै आउँछन्, तर आफूले मन पराएको मान्छे आउँदैन हजुर भनेर भन्नुभयो क्या फेरि यताबाट।
त्यसो भनेर भन्न पऱ्यो। अब मन परेको त अब धेरै छन्, तर अब यो बेलामा मन पराएर पनि के गर्नु र? अब
अब के गर्नु र यो बुढीलाई खोइ कसले हेर्ने? तपाईँ त बुढी हुनुभयो होइन क्या नानी?
भयो नि, म त
यतिको बेलामा त चाहिँ नि म त ओहो कुरै नगरौँ, फेरि मेरो कुरा गर्न थाल्नु भने भोलिबाट तपाईँ पनि दुई तिनवटा छान्दै हिँड्नु होला र साह्रै समस्या होला भनेर।
छान्दैन छान्दैन। म बेलामा पनि मैले त्यस्तो त्यतातिर चाहिँ नजर लाएन। म त्यसलाई माया गर्न पाएँ, त्योसँग पछि परेर हिँड्न पाएँ भन्ने त्यस्तो कहिले पनि सोच आएन मलाई।
कहिले पनि आएन।
जहिले पनि खालि मेरो ध्यान भनेकै त्यहाँ स्टुडियोमा गएर त्यो गीत कतिखेर सक्ने, त्यहाँबाट चाहिँ म अर्को ठाउँमा कसरी जाने, अनि यो काम सकेर चाहिँ त्यो प्रोग्राममा टाइम कसरी दिने, मलाई मेरो ध्यान भनेकै खालि काममा मात्रै, त्यो पसिना बगाउनेमा मात्रै ध्यान थियो मेरो।
कसरी जाने, कसरी दिने, पसिना बगाउने।
चुहाउने अनि स्वर निकाल्ने,
निकाल्ने अनि रुवाउने हँसाउने।
रुवाउने हँसाउने सब हेर्ने। अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो नानीले?
मैले यति नै भनेर त मैले त्यस्तो ख्याल राखेको छैन।
लगभग
लगभग मेरो विचारमा चाहिँ 5000मा चाहिँ बढी नै गाइसक्यो।
बढी गाइसक्नुभयो। त्यो गीतमा सबै चर्चामा आयो कि कोही कोही
सबै चर्चामा त कहाँ आउँछ, सबै चर्चामा त गाएको जति गीत सबैले गाएको चर्चामा आउने कुरा पनि हुँदैन। अब चर्चामा आउने भनेकै एउटा गीत चलेपछि एउटा गीतमै छाप बसेपछि चर्चामा आउने हो।
आउने?
त्यो मध्येमा चाहिँ मेरो त्यो 5वटा कि 6वटा जति चाहिँ सबै हिट भए। त्यसपछि चाहिँ त्यसपछिका त आधी आधी अब त्यो थोरै थोरै त ठिकै ठिकै नै भयो।
सबैभन्दा हिट चाहिँ कुन गीत भयो?
मेरो सबैभन्दा एकदमै हिट गीत त त्यो रुमाल धोएको छु नै थियो। अनि त्यसपछि प्रजापति पराजुली दाइले गाएको उहाँको एल्बममा चाहिँ मैले सबै गीतहरू चाहिँ एकदमै राम्रो मैले गाएको चल्यो। जे होस् एकदमै चिन्ने भनेको चाहिँ रुमाल धोएको छु जस्तो चाहिँ चिन्दैन फेरि अरूलाई, त्यो चाहिँ असाध्यै चिन्छ फेरि।
अरूलाई एउटा गीतले शिरमा पुगाइदियो भन्छन् त। अहिले त एउटा गीत गायो भने मान्छे एउटा गीत चले नि पुग्यो भन्छन् के अरे।
त्यस्तो होइन, यो पछिल्लो समयमा भाइ बहिनीलाई चाहिँ एउटा गीत चलेपछि ओहो म कहाँ पुगेँ, म एकदम वरिष्ठ कलाकार भएँ भन्ने उहाँहरूको त्यो सोचमा चाहिँ त्यो भर पर्ने हो। त्यो सकेसम्म चाहिँ आफूले चलोस् नचलोस् गीतमा चाहिँ एकदमै मिहिनेत गर्नुपर्छ, आफ्नो स्वरमा पनि मिहिनेत गर्नुपर्छ। मैले चाहिँ कसरी गाउन सकेँ, मैले चाहिँ त्यहाँ गएर मेरो स्वर बिग्रियो कि के गर्यो, त्यो आफूलाई पनि ज्ञान हुन पर्यो, सुरताल पनि थाहा पाउन पर्यो। अनि मेन समस्या चाहिँ के छ भने अहिले यो पछिल्लो समयमा चाहिँ सुरतालको ज्ञानै नभएको मान्छेहरू चाहिँ भित्रिँदाखेरि चाहिँ मलाई चित्त दुखेको। त्यो अरू गीतहरू त उहाँहरूले चाहिँ गाउनुहुन्छ, म पनि खुसी छु, त्यस्तो गीतहरू आउन पनि पर्छ, तर पर्छ सबैजना बसेर चाहिँ सुन्न सक्ने गीत निकाल्न पर्यो।
गाउनु पनि पर्छ हो त, पर्यो
त्यो नाङ्गै बुङ्गै भएर त्यो भिजुअल पनि त्यस्तै खालको, गीत पनि त्यस्तै।
त्यस्तै खालको
अनि अब लोकगीत भनेको के हो त भनेपछि त्यसको पन आउन पर्यो नि त, त्यो पनै छैन, पनै छैन।
लोकको बनाउन पर्यो, पनै
अझ यो पछिल्लो समयमा जति पनि रेकर्डमा चाहिँ हामी गइन्छ त्यो गीतहरू चाहिँ आधुनिक पाराको हुन्छ, त्यो ताल पनि खालि आधुनिक नै हुन्छ, तर हामीलाई पनि अलिकति गाउन गाह्रो गाह्रो भइरहन्छ, गाउन त सकिराखेको हुन्छ, तर जति सक्दो आफूले चाहिँ त्यो मिहिनेत गर्न सकिन्छ नि, त्यो आफूले त्यो भित्रैदेखि खुलेर त्यो गीत सुन्दाखेरि आउँछ नि, त्यस्तो चाहिँ नआउने क्या।
हुन्छ, सकिन्छ, आउँछ त्यस्तो न।
अब पनै छैन भनेपछि त्यो चाहिँ हुँदै हुँदैन।
लौ न हजुर, पन निकाल्नुहोस् गाउनुहोस्। लौ न हजुर, फेरि अर्को गीत सुन्न मन लाग्यो क्या मलाई। तपाईँको चाहिँ नि 5000मा सबै गीत सुन्नु पाए हुन्थ्यो जस्तो लाग्यो क्या। हेर्नु समयले नेटो काट्न थालिसक्यो, फेरि गीत सुनौ हजुर।
गाउन पाए त मलाई पनि असाध्यै गाउन मन लाग्थ्यो। अब
हजुर,
एउटा त्यो धानको बाला साइली भन्ने गाएको थिएँ पछिल्लो समयमा।
ओहो साह्रै मनपर्ने धानको बाला साइली। ल गाउनु हजुर, गाउनु।
त्यो धानको बाला साइली गाउनु पर्यो।
ल धानको बाला गाउनु।
धानको बाला साइला कोदोको कपानी, दिनको झल्को साइला रातिको सपनी, धानको बाला साइला कोदोको कपानी, दिनको झल्को साइला रातिको सपनी, दिनको झल्को साइला रातिको सपनी।
दिनको झल्को साइला रातिको सपनी, बिर्सन नसकिने मान्छे, मन पराएको मान्छेलाई दिउँसोमा झझल्को आउने, रुन मन लाउने, रातिमा सपनी देख्ने, अनि कटो जिन्दगी।
जतिखेर पनि सम्झिन मन लाग्ने, सपना देखिराख्नु मन लाग्ने।
राख्न मन लाउने, भेटिराख्न मन लाउने, तिमी कता छौ मेरो प्रिय, मेरो धड्कन, मेरो मुटु भनेर नपाउने,
मन परेको मान्छेलाई त देखे पनि कस्तो आनन्द लाग्ने, नखाए पनि खाए जस्तै लाग्ने।
खाए जस्तो लाउने, पेट त्यसै भरिने, फुल्ल हुने, जिन्दगीमा कठैभरिलाई
कस्तो राम्रै नराम्रै भएर हिँड्दाखेरि पनि उहाँलाई भेट्यो भने मन परेको मान्छेलाई भेटेपछि एकदम राम्रै छु कि म जस्तो पनि लाग्ने।
राम्री छु। अब माया प्रेम भन्ने कुरो त नानी कुन चाहिँले बनायो होला क्या। ढोका बन्द गरेर उता जाने भयो, बन्द गरेर सुत्न हुन्थ्यो हेर्नुहोस्, बेसुरै
बेसुरै बनाइदिन्छ नि, केही समयमा त बेसुरै बनाइदिन्छ।
बनाइदिन्छ। त्यसकारण माया बुझेर लाउनुहोस् हेर्नुहोस्। यो काउली बुढी जस्तो फेरि हुनुहोस्। आफू त बुढी भयो, खोइ अब कोहीले हेर्ने होइनन्, गाह्रो छ नानी। नानीलाई त हेर्छन् हो, गालो पुक्क पुक्क छन्, यति मिठो स्वर भएको, यी स्वरको फिदा कति हुन्छन् होला के।
अब यस्तै यस्तै गीतहरू गायो भने मेरो भर्खरका यो ठिटा भाइ बहिनीहरू भन्दा पनि
हजुर
अलि उमेर गएकैहरू चाहिँ यसरी चाहिँ एउटा गीत प्रोग्राममा गएर गाउँदाखेरि चाहिँ सबै बुढाबुढीहरू चाहिँ एकदम समाएर गालामा चुप्पा चुप्पा खाएर असाध्यै रुन्छ।
रुन्छ
मेरो फ्यान भनेकै एकदमै बुढाबुढी नै हो।
बुढाबुढी, त्यही त राम्रो त कठै। भरे मेरो पनि उही, मेरो त बुढाबारीले पनि माया गर्छन्, केटाकेटीले यी बजै क्यार्नु गाउन नजाने नि बसै छौ बोलै छौ भन्छन्, माया गर्छन्। म त खुसी छु क्या नानी त्यसैमा।
तपाईँको बोली मिठो छ, त्यही भएर सबैले मन पराउँछ।
बरै नानी तपाईँले मन पराइदिनु भयो, साह्रै खुसी भएँ क्या म त। यस्तै सबैले मन पराइदिनु भयो भने त मलाई नि गीत गाउने जोस चाँडो आउँछ क्या।
आउँछ।
आउँछ
अरूले चाहिँ राम्रो छ भन्दा बित्तिकै जे चिजलाई पनि त्यो हौसला दिने बित्तिकै आफूलाई चाहिँ त्यो शक्ति आउँछ कि।
एकदम एकदम। अब के गर्ने सोचमा हुनुहुन्छ? जिन्दगी त अब यतिसम्म पुग्यो, अब पछिको जिन्दगी चाहिँ के सोच्नु भएको?
मैले त्यस्तो अब के गर्ने भनेर पनि अब मैले गाउन सकुन्जेल चाहिँ मेरो रहर चाहिँ अब गाउने नै हो।
गाउने नै हो,
त्यसपछिको समयमा चाहिँ त्यस्तो भाग्यले साथ दिएछ भने विदेशतिर गएर चाहिँ यसो 2-4 वर्ष चाहिँ कमाउने रहर चाहिँ छ।
दिएछ
फेरि एकचोटि बेसरी दुःख गर्न मन लागेको छ विदेश गएर, तर त्यो दिन मलाई आएन, नेपालै छोड्नै सकिएन त नि,
आएन, किन सकिएन? अब छोड्नु पर्यो, अब छोड्नु पर्यो।
अब छोड्न पर्यो।
एकदम एकदम। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। हाम्रो क्यामेराम्यान परवेश बाबुले चाहिँ नि सन्देश दिइसक्नु भएको छ। अन्तिममा एउटा गीत गाएर छुट्यौँ। हजुर हजुर, हस् हजुर हस्।
जुन मायाले हँसायो कर गरी ओए उइ मायाले रुवायो धार धारे ओए रे सुँगाको वन, सम्झाउने कोही छैनन् ओए नरोइ पापी मन, हँसायो कर गरी ओए उइ मायाले रुवायो धार धारे ओए रे सुँगाको वन, सम्झाउने कोही छैनन् ओए नरोइ पापी मन, सम्झाउने कोही छैनन् ओए नरोइ पापी मन।
सम्झाउने कोही छैन नरौ पापी मन। आँखा चिम्म हारेर गाउनुभयो किन? सम्झेपछि आँसु झर्छ भनेर हो?
मेरो गाउने बेलामा चाहिँ प्राय आँखा चिम्म नै हुन्छ।
रातो पनि भइसकेको छ, झल्को आ जस्तो छ।
झल्को त आएको छैन, आउन होइन, आउन त पर्ने हो, तर त्यस्तो झल्को लिएरै त्यस्तो झल्को लिनै पर्ने त्यो मान्छे नै छैन फेरि।
आउनै पर्छ क्या जिन्दगीमा, आउनु पर्छ क्या। छैन, अब म दिलाइदिन्छु। झल्को ल्याउने मान्छे दिलाउनु परेन, तर झल्को नआएकै राम्रो के नानी।
नआएकै राम्रो, त्यहाँ आएपछि झन्
अब सम्झाउने कोही भए त म रुन्थिनँ होला, सम्झाउने कोही छैन, आँसु झर्छ भन्न खोजेको सबै पीडा।
अब त्यो दिन चाहिँ नआओस्, सम्झेर रुने दिन चाहिँ नआओस्।
नआओस्, त्यही हाँसेर बितोस् जिन्दगी,
अब बरु त्यो असाध्यै दुःखको दिन आओस्, त्यसलाई चाहिँ बेसरी दुःख गर्नु परोस्, त्यहाँ गएर चाहिँ पसिना बगाउनु परोस्, त्यो सम्झेर रुने दिन नआओस्।
नआओस्। ल त हजुर, हामी यति बेला चर्चित लोकदोहोरी गायिका कृष्ण परियारसँग छौँ। तपाईँहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदै?
अन्तिममा मलाई असाध्यै खुसी लाग्यो यहाँ आएर दुई शब्द भए पनि बोल्न पाएँ, गाउन पाएँ। मेरा श्रोताहरूलाई चाहिँ सबैलाई मेरो हृदयदेखि नै एकदम धेरै धेरै माया, उहाँहरूकै मायामा बाँचिराखेको छु म। यति भन्दै काउली बुढी भनेर चिन्दो रहेछ सबैले तपाईँलाई,
हो त वरै काउली भन्छु क्या म त, बुढी भइसक्यो नानी वरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, यति भन्दै चाहिँ नि कृष्ण परियारसँगै चाहिँ नि यो तपाईँको काउली बुढी पनि हुन चाहन्छु। हस् त, नमस्ते हजुर।